भालुको कान समाई भएको छ क्या, भनेको मतलब छोडिदिउँ खाइदिने, नछोडौँ प्रमाणहरू छैन, कसरी थुन्ने होइन,
ए अँ, ए गाह्रो, ए थुन्नलाई प्रमाण नपुग्ने, छोड्यो भने उठीबास
छोड्यो भने उनीहरूलाई खाइदिने, उडीबास होइन खाइ नै दिने के।
खाइ नै दिने, ए गाह्रो छ।
अब वास्तवमा भनेपछि अब एकजना मान्छेले आज सारा पार्टी एउटा थर्का माग गरेर भागाभाग बनाएको अवस्था चाहिँ देखिसक्यो। कहिलेकाहीँ फिल्म हेरेर चोर्न सिकाउँछ भन्छ नि होइन, कताबाट जाने के गरेर जाने, अनि फिल्मै हेरेर हत्याको केसहरू पनि बढ्ने होइन, त्यो सबै फिल्मले सिकाउँछ भन्थ्यो नि।
हो हो हो
अहिले साँच्चीकै रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण भन्ने एउटा फन्डाले चाहिँ भित्र हाल्छ कि भन्ने कुरा छ नि त होइन।
हो हो
साँच्चीकै सम्पत्ति शुद्धिकरण अब केपी ओलीदेखि लिएर पार्टीको कार्यकर्तादेखि लिएर यो प्रधानमन्त्री भनाउँदासम्मको होइन, र तपाईँको चाहिँ साँच्चीकै यो सरकारी कर्मचारी हुन्छ नि, पिउनदेखि लिएर हाकिमसम्मको, पुलिसको तपाईँको प्रहरी जवानदेखि लिएर आइजीसम्मको सम्पत्ति शुद्धिकरण अब गर्नु पर्यो के।
होइन, गगन थापाले बोल्नुभयो शीर्ष नेताहरूको छानबिन गरौँ, काङ्ग्रेस एमाले माओवादी सबै नेताहरूको देवावली प्रचण्डको छानबिन गरौँ भनेर भन्नुभयो उहाँले।
स्टार्ट गर्नु।
के भन्नु खोज्नु भयो उहाँले?
गजब गजब।
यति बेला मसँग संवादको लागि सफल युवा व्यवसायी आदरणीय व्यक्तित्व प्रष्टवक्ता अजय श्रेष्ठ हुनुहुन्छ। अजयजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते यहाँहरूको लोकप्रिय खबरहरूलाई पनि।
हजुर, अहिले अब रवि लामिछाने मुद्दा कास्की जिल्ला अदालतमा अगाडि बढिरहेको छ, थुन्चेक बहस पनि चलिरहेको अवस्था छ। तर रवि लामिछानेको नाममा गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट आएको 1 करोड रकममा उनको हस्ताक्षर चाहिँ नक्कली भनेर प्रहरीकै रिपोर्टले, फरेन्सिक ल्याब टेस्टको रिपोर्टले भन्यो। तर त्यसैलाई पनि आधार मानेर प्रहरीले फेरि सहकारी ठगीमा मुद्दा चलाउन सहकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझायो। यसले गर्दाखेरि रवि लामिछाने विरुद्ध नक्कली प्रमाण खडा गरेर चाहिँ षड्यन्त्र गर्ने खेल भइराखेको रहेछ, यो एउटा उदाहरण हो भनेर पनि बाहिर चर्चा भइराखेको छ। सामाजिक सञ्जालले नक्कली हस्ताक्षरको विषयले ठुलो एउटा तरङ्ग पैदा गरेको अवस्था छ। अजयजी, यसलाई यहाँले चाहिँ कसरी हेर्नु भन्नुहोस् त?
हामीले पनि त्यही सामाजिक सञ्जालमा अहिले व्यापक त्यही हेरिराखेका छौँ होइन।
हजुर,
अब तपाईँको ल्याब टेस्ट अनुसार त्यो चाहिँ नक्कली साइन नै हो भन्ने पनि भइसकेको छ होइन।
हो हो,
अब साँच्चीकै त्यो नक्कली नै हो भने त होइन, वास्तवमा हो रहेछ नि त, हामीले बोलेको कुराहरू सही नै हो नि होइन।
होइन, फसाउने खेल भएर रहेछ, तपाईँलाई त्यस्तै लाग्यो?
फसाउने नै खेल त, अब त्यो नक्कली हो भने त फसाउने नै खेल त रहेछ नि होइन। भनेपछि राज्य नै लागिरहेको रहेछ भन्ने कुरा त आज आएर प्रुफ त हुँदैछ नि त होइन, प्रुफ हुँदैछ यो होइन।
पुष्टि हुँदैछ।
अब यदि यो भएको खण्डमा त होइन
होइन, प्रहरीको फरेन्सिक ल्याब टेस्टले नै भन्यो नक्कली हस्ताक्षर।
हो भनिसकेपछि त, भनेपछि आज साँच्चीकै राज्यलाई भालुको कान समाई भएको छ क्या, भनेको मतलब छोडिदिउँ खाइदिने, नछोडौँ प्रमाणहरू छैन, कसरी थुन्ने होइन,
ल हेर्नुहोस् है, उसको खातामा गएको पैसामा। ए अँ, ए गाह्रो, ए थुन्नलाई प्रमाण नपुग्ने, छोड्यो भने उठीबास
छोड्यो भने उनीहरूलाई खाइदिने, उडीबास होइन खाइ नै दिने के।
खाइ नै दिने, ए गाह्रो छ।
अब वास्तवमा भनेपछि अब एकजना मान्छेले आज सारा पार्टी एउटा थर्का माग गरेर भागाभाग बनाएको अवस्था चाहिँ देखिसकेको छ यो होइन।
हो हो,
तर भगवान भरोसे, भगवानसँग सबैको प्रार्थना पनि छ, रवि लामिछानेकोबाट केही गल्ती नहोस् होइन, साँच्चीकै निर्दोष साबित भएर त्यहाँबाट निस्क्यो भने बाँकी कोही पनि रहन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
त्यो परिस्थिति बन्न सक्छ?
त्यो परिस्थिति बन्छ नै, 100% 100% बन्छ।
अवस्था आउँछ त्यस्तो? होइन, कसरी आउँछ त्यस्तो भन्नुहोस् त?
अब
भन्नाले के हुन्छ? अब फाइलहरू खुल्छ फटाफट, रवि लामिछाने निस्किने।
कस्तो मजा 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 मजा। अब यिनीहरूले काहीँ केही पनि नपाइसकेपछि सम्पत्ति शुद्धिकरण जस्तो एउटा चाहिँ फन्डा ल्याइदियो नि त होइन।
ए अँ,
वास्तवमा हामी जनताले पनि सम्पत्ति शुद्धिकरण नै गर्नुपर्छ है भनेर धेरै वर्ष अगाडिदेखि एउटा माग पनि हो क्या, कसैले सुनवाई नै गरेन क्या।
हो
किनभने अब म त तपाईँहरूलाई भन्दैछु, म त राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य होइन नि त, म त एउटा निट एन्ड क्लिन सडकमा अन्यायको विरुद्धमा बोल्ने मान्छे हो नि त होइन, स्वतन्त्र युवा हो नि त होइन।
हो, होइन, स्वतन्त्र युवा हो तपाईँ त। हो हो
त्यसै गर्दाखेरि पनि हाम्रो माग चाहिँ के हो भने बाँकी भ्रष्टाचारीहरूलाई ल्याएर कहिले कारवाही गर्छ सरकार भने हो नि त।
हो
साँच्चीकै ल ठिकै छ, रवि लामिछाने तपाईँहरूको हकमा ल दोषी नै साबित गराउनु भयो तपाईँहरूले, ल विभिन्न हत्कण्डा मचाउनु भयो, विभिन्न फन्डा मचाउनु भयो, नक्कली हस्ताक्षर गराएर भए पनि रवि लामिछाने भित्र चाहिँ हाल्नुहुन्छ होइन।
हो हो
ल 1.5 करोड त 1.5 अरब त निस्क्यो अरे क्या, बाँकी 86.5 अरब खाने मान्छे कोही त।
हो
यसको लागि त आज 2-3 महिना होइन 6 महिना अगाडिदेखि म रोडमा छु नि त। अब त्यो ल्याउने कि नल्याउने?
हो।
त्यो ल्याउनको लागि सम्पूर्ण युवाहरू चाहिँ रोडमा आउनुपर्छ कि पर्दैन, सडकमा आउनु पर्यो कि परेन?
ए अब दबाब दिनु पर्यो युवाहरूले, नागरिक विद्रोह सुरु हुनु पर्यो अब।
यही माग हो, दबाब दिनु पर्यो। हो, त्यही म भन्दैछु, साँच्चीकै अब नजिक नजिक आइसकेको छ है। किनभने यो राम्रो खालको उपाय, यो सूत्र पनि उहाँले दिनु भइसकेको छ हो कि होइन?
हो
यो चाहिँ कहिलेकाहीँ फिल्म हेरेर चोर्न सिकाउँछ भन्छ नि होइन, कताबाट जाने के गरेर जाने, अनि फिल्मै हेरेर हत्याको केसहरू पनि बढ्ने होइन, त्यो सबै फिल्मले सिकाउँछ भन्थ्यो नि।
हो हो हो
अहिले साँच्चीकै रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण भन्ने एउटा फन्डाले चाहिँ भित्र हाल्छ कि भन्ने कुरा छ नि त होइन।
हो हो,
साँच्चीकै सम्पत्ति शुद्धिकरण अब केपी ओलीदेखि लिएर पार्टीको कार्यकर्तादेखि लिएर यो प्रधानमन्त्री भनाउँदासम्मको होइन, र तपाईँको चाहिँ साँच्चीकै यो सरकारी कर्मचारी हुन्छ नि, पिउनदेखि लिएर हाकिमसम्मको, पुलिसको तपाईँको प्रहरी जवानदेखि लिएर आइजीसम्मको सम्पत्ति शुद्धिकरण अब गर्नु पर्यो के।
होइन, गगन थापाले बोल्नुभयो शीर्ष नेताहरूको छानबिन गरौँ, काङ्ग्रेस एमाले माओवादी सबै नेताहरूको देवा ओली प्रचण्डको छानबिन गरौँ भनेर भन्नु उहाँले के भन्नु खोज्नु भयो उहाँले?
स्टार्ट गर्नु। गजब गजब, आउनुहोस् रोडमा आउनुहोस्, उहाँ पनि रोडमा आउनुहोस्।
गजब हो। होइन, गगन थापाबाटै सुरु गर्ने हो कि सम्पत्ति छानबिन?
परिगयो नि कि परिगयो नि, तपाईँले त्यसरी गर्नुभयो भने तपाईँलाई पनि हाम्रो साथ छ है, हामी पार्टी भन्दैनौँ।
ए साथ छ। होइन, गगन थापाले पहिला आफ्नो हिसाबले निर्णय गर्नुपर्छ।
तपाईँबाट सुरु गरौँ,
अनि प्यागमा उहाँले कति रकम खानु भएको हो त्यो कुरा पनि प्रश्न भन्नु पर्यो, खानु भएको हो कि होइन?
सबै सबै छानबिन गरौँ। साथ उहाँले खानु भएको छ भने सत्य तथ्य म न्यायाधीश होइन, म वकिल पनि होइन नि त। साँच्चीकै सत्य तथ्य कुरा त सबै कुराको त हिजोको सिस्टम छैन नि त, ढड्डाको सिस्टम छ त।
हो हो
डिजिटल जमानामा केही ढाँट्न सकिन्छ त? अहिले अपलोड भएको चिज संसारभरि पुग्छ क्या।
हो।
त्यसले गर्दाखेरि तपाईँले खाएको र नखाएको कुरा त तथ्य कुराहरू सबै निस्किसक्छ।
ए गगन थापाको अब सम्पत्ति छानबिन हुनु पर्यो पहिलो।
हुनु पर्यो, हुनु पर्यो। सुरुमा ल तपाईँसँग महानता छ, साँच्चीकै तपाईँ एकदमै निट एन्ड क्लिन, तपाईँ चाहिँ यो देशको नेतृत्व हो, नेता हो भने छ नि, ल तपाईँबाट सुरु गर्नुहोस्, सम्पत्ति छानबिनको कुरा गर्नुहोस्।
गगन थापाबाटै सुरु गर्नु पर्यो अब। हो होइन होइन, लोक होइन, लोक रिझाइको लागि त बोलिरहनु भएको छैन भन्नाले अब यिनीहरूको सम्पत्ति छानबिन भएको छैन, रवि लामिछाने छानबिन उनीहरूको पनि गरिदिउँ भनेर पक्क बोलेर लोकप्रिय भइन्छ भनेर त्यो ध्यानमा त बोल्नु भएन उहाँले।
तपाईँसँग लोकप्रिय त उहाँ त्यसै हुनुहुन्छ नि, लोकप्रिय हुनुहुन्छ, उहाँ भाइरल हुनुहुन्छ होइन, राम्रोमा हुन्छ नराम्रोमा हुनुहुन्छ, उहाँ नटिक्ने मान्छेको त्यो लोकप्रिय होइन, भाइरल क्या।
होइन, गगन थापा के गगन थापाको कुरा गरेँ मैले। गगन थापा लोकप्रिय हुनुहुन्छ अहिले? ए भाइरल
भाइरल कुन कुन हिसाबले भन्ने त यार? भाइरल भनेको तपाईँको नराम्रो तरिकाले 10 जनामा 10 जनाले थुक्ने पनि भाइरल हुन्छ, 10 जनामा 10 जनाले वाउ त्यो मान्छे भने पनि भाइरल हुन्छ क्या।
हो हो, जतासुकै चर्चा हुनु पर्यो सर।
तर भाइरल भन्ने शब्द चाहिँ कस्तो हुनु पर्यो भने लोकप्रियतामा ढालिदिनु पर्यो क्या।
होइन, गगन थापाले त प्रमाणै देखाउन सकेन भन्ने कुराले पनि उहाँ चर्चामा हुनुहुन्छ।
के को प्रमाण?
होइन, रवि लामिछाने विरुद्ध 1 अरब खाएको प्रमाण मसँग छ भनेर सम्झना लिनुभयो, तर प्रमाण माग्दाखेरि समितिले माग्दाखेरि प्रमाण देखाउन सक्नुभयो।
जसले खाल्टो खनेको छ उहाँ त त्यहाँ त पर्ने त उहाँहरू अब छँदै छैन छैन।
हो हो
मैले किन भालुको कान समाई भएको भने त क्या, यहाँ भालुको कान समातियो होइन, छोडिदियो भालुले सिद्ध्याउने, थन्क्याउ, प्रमाण छैन, प्रुफ छैन क्या।
हो हो
साँच्चीकै तपाईँले अघि भन्नुभयो होइन, मैले पढेँ होइन, साँच्चीकै ल्याब टेस्ट गर्दाखेरि त्यो डुप्लिकेट निस्क्यो भने के हो त?
हो
लाज हुँदैन?
हो हो त हो।
एउटा मान्छेलाई भित्र हाल्नुको लागि त्यो साइनसम्म डुप्लिकेट गरेर लगेर हाल्ने मिल्छ?
ए अनि होइन, अत्याचारै भयो रवि लामिछानेबारे त अत्याचारै भयो त यो।
त्यही भएर यसको छानबिन अब नेपाली जनताले पराकाष्ठ भएको हो नि, पराकाष्ठ भएको
हेर्नुहोस् त, नक्कली प्रमाण देखाएर अनि मुद्दा दर्ता गर्न खोज्ने यो के हो? यो
हो। अब यो चाहिँ के हो भने यहाँ चाहिँ तपाईँले के सोच्नु पर्यो भने आज रवि लामिछाने एउटा मात्रै एकजना मात्रै होइन नि त। यहाँ त रवि लामिछानेले राम्रो काम गर्न खोजिरहेको छ, नेपाललाई बनाउनु खोजिरहेको छ, उहाँसँग त्यस्तो खालको सूत्र छ भने आज लाखौँ रवि लामिछाने जन्मिसकेका छ नि त।
हो हो
अब साउदी अरब, कतार, दुबईबाट पनि मान्छे आज एक महिनाको छुट्टीको लागि नेपाल आउने भइसकेको छ क्या।
हो
यहाँ लगभग तयारी भइसकेको छ सबैजनाहरू क्या।
हो हो
किनभने यहाँ त टोटल्ली अहिले त भोटरहरू मात्रै छ क्या।
हो हो
भोटर भनेको के हो थाहा छ? 60 वर्ष माथितिरको मात्रै क्या।
ए अँ अँ
तपाईँ कुनै गाउँमा जानुभयो भने त्यहाँ 80-90 वर्षको बुढाबुढी मात्रै लौरो टेकेर बसेका छन् क्या।
ए
बाँकी युवाहरू तपाईँले त्यहाँ शिला खोज्नुपर्छ, बिउ खोज्नुपर्छ।
सबै विदेशी छ, विदेशी होइन?
पुरै गाउँ खाली भइसक्यो, सहर खाली भइसक्यो, सबै विदेश लखेटिसकेका छ।
होइन, कसको कारण? यो गगन थापा जस्ता नेताको कारण हो यो।
अब अरू तपाईँको कारण त, अरू मेरो कारण त, हामी छौँ त त्यहाँ।
होइन, रवि लामिछाने कारण हुन सक्यो, हुन सक्यो।
रवि लामिछाने कारण कसरी हुन्छ?
यो 2 वर्ष त भयो पार्टी हो।
हो त, उसले त सबैलाई मिलाएर खाडीमा भएको 52 डिग्रीमा भएको युवाहरूलाई, युवतीहरूलाई सबैलाई चाहिँ नेपालमा राखेर एउटा इन्भाइरोमेन्ट बनाऊ, नेपालमा बनाऊ, नेपालमा धेरै छ गर्ने कामहरू भनेर चाहिँ विकासको फन्डाहरू चाहिँ गरिराखेको छ क्या।
होइन, रवि लामिछाने मात्र गगन थापाले बोल्नु पनि किर्तिपुर डाँडामा हामी ल्यापटप चलाएर 4-5 लाख आम्दानी बनाउन सक्ने बनाउँछ, तपाईँहरू ढुक्क हुनुहोस्।
अनि किन नबना त?
किर्तिपुरकै डाँडामा बसेर तपाईँहरू ल्यापटप चलाउँदै
सोधिदिनुहोस् न, तपाईँले गएर सोधिदिनुहोस् न एकचोटि, मिल्छ? नडराउनुहोस् न तपाईँ मिडियाहरू पनि।
होइन, सामाजिक सञ्जाल त जागिर पाएँ मैले किर्तिपुरमा भन्दै थियो, ए फोटो सोटोहरू आउन थालेछ।
हो, यो कुरा तपाईँले सिधै गगन थापाको मुखमा लगेर मागिराखिदिनुहोस्। ल बोल्नुपर्छ, किन बोल्नु? तपाईँले जनताको लागि बोल्नुपर्छ कि पर्दैन? ल तपाईँको पनि त मिडियाको लाइसेन्स भएको मान्छे हो नि त, होइन?
हो हो
किनभने जहाँ सजिलो त्यही मात्रै गएर त भएन, त्यहाँ पनि जानु पर्यो, तपाईँको अधिकार छ क्या पत्रकारज्यू।
हो हो हो।
तपाईँले गएर स्वाट्ट तेर्साउनुहोस्। तपाईँले 4 लाख रुपियाँ चाहिँ किर्तिपुर डाँडामा बसेर पैसा कमाउँछ भने छ नि, यो आइडिया छ नि।
कहिले हुन्छ त्यो भन्नु पर्यो? हो
तपाईँले मोबाइल निस्केको कति भयो आज?
हो, 20 वर्ष भइसक्यो।
20 वर्ष भएन? त्यो बेलासम्म त सरकार तपाईँकै छ, के हेरेर बसेको छ?
ए
अहिले भोटको लागि फन्डा मचाउने, त्यो तपाईँलाई मात्र त्यो कुरा थाहा छ हो।
ए ए भोटको लागि फन्दै हो त्यो।
ल ल्याउनुहोस् न यो देश मलाई जिम्मा दिनुहोस् न।
ए सस्तो लोकप्रियताको काम हो त्यो, कमाल हो त्यो।
लोकप्रियताको लागि कुरा गर्ने, कहाँ मोबाइल चलाउनु कहाँ उसलाई मात्र थाहा छ त्यो कुराहरू, हामीलाई चाहिँ थाहा छैन होइन?
ए
हामीलाई मूर्ख बनाउनु खोज्यो मलाई
होइन, ल्यापटप चलाएर 4-5 लाख भयो त म दिनभरि ल्यापटप चलाउँथेँ। तपाईँको अहिले ल्याउँथिनँ म।
त्यस्ता हो, यस्ता सोच
त्यही किर्तिपुर डाँडामा गएर ल्यापटप चलाएर एबिसिडी लेख्दै बस्थेँ।
हो, यस्ता त 4-5वटा त्यो छोराछोरीहरू बिचरा डिग्री होल्डर भएको अहिले भेडा चलाएर पठाउने यिनीहरू हो। अनि यिनीहरू आएर ठुलो कुरा गरेर सस्तो लोकप्रियता भोटको लागि। म भन्छु नि, मेरो देशमा त 8 क्लास फेल भएकोले उप प्राध्यापक र प्राध्यापक पिएचडी होल्डरलाई चाहिँ भाषण दिने देश हो क्या, सिकाउने के।
ए हो, होइन उनीहरू चाहिँ अब पिए भन्ने के भन्ने
उता 8 क्लास छ, आफू फेल छ, अनि यता अनि यहाँ चाहिँ प्राध्यापकहरूलाई चाहिँ बिचरा रोडमा राखेर भाषण दिने नेता मेरो देशको छ क्या।
हो, तिमी देश चलाउने। अनि ए यो असमानता होइन, योग्यताको मूल्याङ्कन भएन यहाँ,
अन्त काहीँ पनि देख्नुहुन्छ तपाईँले यस्तो कुराहरू? यो हुन्छ, यो हुन्छ, मूल्याङ्कन हुन्छ त?
होइन।
उसलाई के थाहा छ यार, उसलाई के थाहा छ? ऊ कहाँको विज्ञ हो? त्यो डाक्टर प्राध्यापक पढ्ने मान्छेलाई आज हेर्नुहोस् त, बिचरा यसो गरेर बसेको छ।
होइन, उहाँहरूले फेरि भन्नुहुन्छ नि जेल नेल खाएर हामी त यताउता मान्छे यताउता तलमाथि हातपात भएर अगाडि बढेको भन्नुहुन्छ।
त्यसो भए ए सर, जेल नेल खाएको मान्छे त 20 वर्ष कैद भोगेर आएको, उसलाई प्रधानमन्त्री बनाइदियो भइहाल्यो नि त। मान्छे मारेर गएको छ त यहाँ धेरै हुँदैन?
ए
उहाँहरू पनि जेल बसेर आउनु भएको छ त बिचरा,
होइन, यस्तै तपाईँहरूकै उन्नति प्रगतिको लागि, देशको समृद्धिलाई, सुशासनको लागि भनेर हामी जेल वर्ष 20 वर्ष जेल लिन्छ।
उहाँहरूकै लागि मात्रै प्रगति भयो कि खै त हाम्रो लागि उन्नति प्रगति भयो? देख्नुहुन्छ तपाईँले कहीँ आज युवा देख्नुहुन्छ, सडकमा देख्नुहुन्छ?
हजुर, युवा त देख्छु तर विदेशतिर, नेपालको युवाहरू विदेशतिर देख्छु।
ओ आज हरेक पसलमा गयो भने त्यो पसल खाली छ क्या, मान्छे छैन। अब मेरो बाउलाई एक जोर कपडा किनिदियो भने मेरो बाउले 2 वर्ष पुर्याउँछ क्या।
हो
हामी युवाहरूले एक वर्षमा 3 जोर 4 जोर चाहिँ लुगा चेन्ज गर्छौँ, मोबाइल हामी सार्छौँ 6 महिना एक वर्षमा एक जोर।
हो हो
आज त्यो मोबाइल सार्ने, त्यो व्यापार गर्ने, त्यो खाने मान्छे सबै खाडीमा छ। अनि हाम्रो व्यापार खाली नभएर सटर खाली नभएर के भएको छ, हो कि होइन? यिनीहरू भोटर मात्रै पालेर बसेको छ, थाहा छ?
हो हो
अहिले यतिखेर चुनाव गर्नुहोस्, तपाईँको एमाले र काङ्ग्रेसलाई बाहेक भोटमा हाल्ने मान्छे जनता नै छैन यहाँ।
हो
किनभने रवि लामिछानेलाई बालेनलाई भोट हाल्ने जनता जति सबै खाडी 52 डिग्रीमा छ क्या, कुरा बुझ्नुहोस् न।
है, त्यस्तो अवस्था छ नि। अनि
अनि यिनीहरूले माथि बसेर मेरो सरकार मैले गरेको ठिक छ भनेर हुन्छ? हो त, सरकार त उनीहरूकै त छ नि, प्रशासन उनीहरूकै छ, सरकार उनीहरूकै छ, पुलिस उनीहरूको, सबै त उनीहरूकै छ त नि।
हो
अनि उनीहरूले मेरो भनेर चाहिँ फुर्ती नगरेर के गर्ने? एक दिन त्यो ठाउँमा म पुगाउँ त यिनीहरूलाई सबैलाई सोरेर ल्याएर छ नि, यिनीहरूलाई चाहिँ खाडीको 52 डिग्रीमा छ नि, यिनीहरूलाई भेडा चराउनु पठाउने हो क्या।
ए ए नेताहरूलाई त्यता पुर्याउने,
यिनीहरूलाई राखिदिउँ न त्यो 52 डिग्रीमा, यिनीहरूलाई 2 घन्टा सुकाएर राखिदिउँ त यिनीहरूको हालत के हुन्छ?
बल्ल देश कसरी बिगारेका रहेछ भन्ने थाहा पाउँछ यिनीहरूले होइन।
हो, त्यसले झल झल याद आउँछ त्यसलाई, त्यो बालुवामा लगेर यिनीहरूलाई राख्दाखेरि याद आउँछ होइन। अहिले चाहिँ निमोठेर चिमोटेर खाइराखेको छ नि, अनि ठुलो कुरा गरिरहेको छ तिमीहरू क्या।
हो,
त्यसले गर्दाखेरि रवि लामिछानेको हकमा चाहिँ साँच्चीकै त्यो चिज फेक हो भने बाँकी यिनीहरूले केही पनि बाँकी राखेको छैन जस्तो मलाई लाग्छ है।
मान्छे अरू प्रमाण पनि फेक हुन सक्छ, सबै प्रमाण नक्कली हुन सक्छ,
यिनीहरूले फेक गर्छ, किन फेक गरे त? यो एउटा कुरा के हो भने 1000 चोर्ने पनि चोर हो, लाख चोर्ने पनि चोर हो, करोड चोर्ने पनि चोर हो क्या।
यो एउटा नक्कली अरू पनि नक्कली हुन सक्छ। मान्छे सहकारी ठगीमा अब रवि लामिछाने प्रमाण कमजोर भयो, अब मुद्दा कमजोर हुने भयो, अब सबै पाउने सम्मान देखिन्छ। तपाईँ त्यो देख्नु।
खै लाग्छ मलाई। अब यिनीहरूलाई प्रतिशोध साधेर जसरी भए पनि मैले अघि नै भने नि, भालुको कान समाई भएको छ, यिनीहरूलाई कसरी हुन्छ ठोक्न मिल्ने जति ठोक्छ होइन। नभए चाहिँ के हो यार, सरकार भोलिको दिनमा अरूको हातमा आउँदैन भने के?
ए अँ
सरकार बालेनको हातमा आउँदैन, सरकार रवि लामिछानेको हातमा आउँदैन। अनि त्यसपछि पक्ष र विपक्ष प्रतिशोधै हो भने त साँच्चीकै निट एन्ड क्लिन त न्यायाधीश त्यहाँ जाला नि त, फेरि त्यहाँनिर गलत भएको त त्यो न्यायाधीश कहाँ पुग्छ फेरि?
हो ए मान्छे यिनीहरूको पालो फेरि खोरमा जागिने अवस्था अब त।
मजाले मजाले राम्रैसँग व्यवस्थित तरिकाले यिनीहरूलाई त यति व्यवस्थित तरिकाले यिनीहरू जान्छ नि, कसम यिनीहरूको चुइक्क भन्ने ठाउँ पनि हुँदैन क्या।
ए ए ए होइन, अहिले अजयजी ठ्याक्कै अब पोखरामा अब थुन्चे बहस चलिरहेको यता फेरि काठमाडौँ मुद्दा दर्ता हुने कुरा आयो क्या सहकारी ठगीमा। हेर्नुहोस् है, अब के होला यो? अब बाँकी 4-5 वटा जिल्लै घुमाउनु पर्ने भयो रवि लामिछानेलाई, जसरी अदालतमा उपस्थित गराउने। सहकारी ठगी विषय एउटै छ तर 4-5 वटा जिल्ला घुमाउनु पर्ने परिस्थिति बन्ने भयो अब।
होइन, अब यस्तो छ, अब यिनीहरूले एउटा कुरा चाहिँ मलाई के लागेको छ भने यति विधि घन्टी अगाडि आएको थिएन है, हेर्नुहोस् कसम से है, यो रवि लामिछानेको एउटा भाग्य पनि हुनसक्छ होइन। म चाहिँ एउटा बाहिर बसेर बोलेको एउटा युवा हुँ, देखेको कुरा म सेतोलाई सेतो कालोलाई कालो भन्ने युवा हुँ होइन। योभन्दा अगाडि म घन्टीमा पनि त्यति धेरै कुरै गरेको थिएन कि मलाई यो पार्टीदेखि विचित्र अलिकति मनै नपर्ने भएर म नजाने पनि होइन। तर अहिले पछिल्लो चरणमा 2-3 महिनादेखि म एकदम घोग्रो सुन्ने गरी कराइराखेको छु कि सबै कुरा म विश्लेषण गर्दै गर्दै जाँदाखेरि एक किसिमको घन्टी चाहिँ प्रत्येक जनताको कानमा पुगिसकेको रहेछ क्या अहिले।
ए हो,
किन म्याक्सिमम एड भयो क्या यो भयो त।
घन्टी गुन्जिन थाल्यो, गुन्जिन थाल्यो होइन?
हिजोको दिनमा तपाईँको छ नि बालेन शाहले काठमाडौँमा चाहिँ मेयर पद जित्दैन थियो होला क्या, सबैले आकलन त्यही गर्दै थियो होइन।
हो हो हो
जब बालेन शाह तपाईँको केशव स्थापितसँग जुध्यो नि, केशव स्थापितले को यो बालेन भन्ने केटा, यस्ता केटाकेटीको कुरा गर्ने, यसले चुनाव जित्छ भनेर भनिदिएको त्यो भिडियो भाइरल भइदियो क्या।
हो ए हो हो
भाइरल भएपछि ए बालेन शाह भनेको मेयर ब्याङ ब्याङ पचासौँ हजार मत त्यहाँबाट पनि आयो क्या।
ए आफ्नै बोली गलपासो भयो उनलाई होइन?
हो कहिलेकाहीँ
कसैलाई पनि कम आँक्नु हुँदैन, त्यसो भए शत्रुलाई पनि कम आँक्नु हुँदैन।
अन्डर एस्टिमेट गर्दाखेरि त्यो मान्छेको पब्लिसिटी कहाँ हुन्छ भन्ने कुरा यिनीहरूले हेक्का राखेको छैन।
मान्छे रवि लामिछाने ए भर्खरको केटा अस्ति भर भन्नुहुन्छ नि प्रधानमन्त्री केपी ओलीले त।
ल हिजोसम्म तपाईँको घन्टी भन्ने के हो, तपाईँको राष्ट्रिय स्रोत 2 वर्षमा के थाहा हुन्छ हो सर? 34 वर्षदेखि यहाँ चाहिँ कण्ठ गरेर बसेको मान्छेलाई आज तपाईँको गाउँको कुना कुनामा गएर सोध्नुहोस् होइन, घन्टी भनेको 2 वर्षको बच्चाले अब भनिदिन सुरु गर्यो क्या।
हो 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 हो
अब रवि लामिछाने के हो, घन्टी पार्टी के हो, अब थाहा भयो क्या मान्छे जनतालाई।
ए अब बिस्तारै उनीहरूले थाहा पाउँदैछ नि त,
हो यो कारण भनेको यिनीहरूकै हो क्या। यिनीहरू
घन्टीको तागत देखिँदैछ अब अहिले।
अब घन्टीको ताकत देखिँदैछ भन्दा पनि ताकत देखाउन सक्ने मान्छेहरू जमाउनु पर्यो, फेरि उनीहरू खाल्टोमा जाने गरी उनीहरूले बन्यो भने त यहाँ त अर्को शक्ति आउँछ होइन।
हो, गाह्रो हुन्छ होइन? हो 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 होइन, सत्य र न्यायको पक्ष बोल्नुपर्छ भन्ने पक्ष।
हामीलाई के मतलब भएर, हामी त घन्टीको मान्छे होइनौँ, हामी त सदस्य पनि होइनौँ। सत्य र न्यायको पक्ष साँच्चीकै तपाईँको घन्टीमय भइसकेको छ। साँच्चीकै जनताले एउटा नयाँ चाहिँ ऊ खोजेको छ। एउटा कुरा के सोच्नुहोस् भने राजा मरेर राज अड्किँदैन क्या।
हो
भोलि रवि लामिछाने भित्र पस्दै भन्दैमा घन्टी अड्किन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा के रवि लामिछाने मात्रै घन्टी हो? उहाँले भनाइदिएको घरमा अरू आएर बस्नु सक्दैन।
सक्छ नि त, सक्षम मान्छे
होइन, मुकुल ढकालले भन्नुभयो अब रवि लामिछाने जेल गएन भने म माफी माग्छु, उनी सफाइ पाए भने मैले विगतमा के के आरोप लगाएँ म माफी माग्छु, म रासोपै बनाउनुतिर लाग्छु भन्नु। के मुकुल ढकाललाई फेरि रासोपा भित्र आएर राम्रो होला त? के लाग्छ
होइन। उहाँलाई जसले लिएर आउँछ भनेको छ त्यो मान्छे पनि उहाँसँग गयो हुन्छ जस्तो लाग्छ मलाई त।
ए उहाँबाट त्यो रासोपा भइसक्यो
त्यो एकचोटि धोका भइसक्यो, सिसा फुटिसकेपछि जोड्न अलिकति गाह्रो हुन्छ। हेर्नु,
मान्छे, रासोपा घरमा आगो लाउने मान्छे उहाँ,
आगो लाएर पनि ताप्ने मान्छे हो उहाँ, आगो लाएर ताप्ने मान्छे, छिमेकीसँग मिलेर,
ए आगो लाएर ताप्ने, ए अनि सबै नडरेपछि होइन यार यो त जति गरे नि डराउन सकिएन भनेर रासोपा आफै आफै।
छिमेकीसँगै मिलेर ताप्ने मान्छे। एउटा कुरा के सोच्नु भने होला भलै रवि लामिछानेको ठुलै गल्ती होला, मुकुल ढकाललाई अप्ठ्यारै पर्यो होला, च्याप्पामै पार्यो होला, तर घरको कुरा घरमा मिलाउनु पर्दैन।
हो ए
कस्तो अवस्थामा चाहिँ मुकुल ढकालले त्यो पार्टी छोड्या
होइन, घरकटा मिलाउनु भन्दा घरमै आगो लगाइदिनु भयो उहाँले होइन, त्यही भयो।
हो, कस्तो अवस्थामा क्या, जब रवि लामिछाने सत्ताबाट बाहिरियो त्यसपछि उसले त्यहाँ बखण्डा खोजेर छ नि, त्यो त लड्ने माथि थिच्ने भन्छ नि, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्ने होइन, यतापट्टि लड्ने माथि थिच्ने क्या, यस्तो अप्ठ्यारो कन्डिसनमा त्यो मान्छेले त्यत्रो बवन्डर मचाएको हो कि होइन, अनि पछि आएर भण्डाफोर गरेको हो कि होइन, उसको कुरा हामीलाई थाहा हुन्थ्यो त।
हो ए ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तै भयो। हो बाछाले पनि खेद्छ। हो हो ए हो हो होइन ठगी हो रवि लामिछाने भन्दै हिँड्नु भएको थियो उहाँले।
यो हो रवि लामिछाने, उस्तो यो यस्तो काम नलाग्ने पत्तुर, सबै पत्तुर थियो भने ऊ चाहिँ त्यहाँ किन गएको त? त्यसो भए मैले भनेको क्या, ऊ किन गएको त्यहाँ भने म त यो दुईटा कुराले चित्तै बुझेको छैन क्या।
ए होइन ठग भनेर थाहा पाउँदा पछि किन बसेको? ए हो
दुर्गा प्रसाद दाईले भन्नुहुन्छ मेरो हजुरबा केपी ओलीले मारेको हो, अनि उहाँकै पार्टीमा गएर मेरो हजुरबा भनेर फेरि उहाँले भन्नुभयो, फेरि बाहिर आउनुभयो मेरो हजुरबा उहाँले मारेको भनेर भन्नु। साँच्चीकै हजुरबा मारेको ठाउँमा उहाँ किन जाने?
हो
साँच्चीकै उहाँले पहिला नै त्यहाँनिर कारवाही गर्नुपर्ने र तैँले स्ट्यान्ड लिनुपर्ने। यतापट्टि मुकुल ढकालले रवि लामिछाने ठग हुँदा हुँदै त्यहाँ किन जानुपर्ने?
हो
त्यो स्ट्यान्ड पहिल्यै लिएर पहिल्यै बाहिर राख्नुपर्ने। अनि यस्ता अवसरवादीहरू के हुन्छ भने नि
ए यो दुई जिब्रे, यिनीहरू दुई जिब्रे हुन्।
है, मलाई त्यो मेरो आफ्नो विश्लेषणमा चाहिँ जो मान्छेले चित्त बुझ्दैन बाहिर आएर चोकमा मरिमरि कराउने मान्छेको मलाई भर लाग्दैन।
हो चाक भरे तिहारी नत्र गोतामे जताबाट फाइदा हुन्छ उतैतिर।
हो, त्यही हो, त्यही हो। यी हामी जस्तो हुनु न, न मलाई पार्टी कार्यालय न पार्टीको सदस्य चाहिएको छ, न म राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउँ भनेर म के मतलबै छैन क्या। यो निट एन्ड क्लिन भएर भयो भने चाहिँ तपाईँकोमा केही चिज देखिन्छ राष्ट्रको लागि, होइन?
हो हो
होइन, तपाईँ अवसरवादी हो, त्यहाँ केन्द्रीय सदस्य पाउँछु कि भनेर जाने, त्यहाँनिर केही भोलि त्यो चाहिँ पद केही ओगटो पाइन्छ कि भनेर जाने, त्यस्तो मान्छेले छ नि कसम त्यो मान्छे पनि सेल्फी स्वार्थ पाएपछि त्यसले पनि लुटपुट्याउने नै हो।
हजुर। अब यो चेकको विषयमा चाहिँ अजयजी पहिला रवि लामिछाने आफैले के स्वीकार गर्नुभएको थियो भने होइन मैले अब हस्ताक्षर गरेर चेक चाहिँ ड्रयरमा राखेको थिएँ, विवरण कसले भरे मलाई थाहा छैन भनिरहेको थियो। आज फेरि चेक नक्कली भन्ने कुरा आयो, हिजो त फेरि मैले चेकमा हस्ताक्षर गरेको मैले हो भनेर स्वीकार गर्नुभएको परिस्थिति थियो नि त, के हो यो?
अब यो चाहिँ युट्युबमा भ्युवर्स बढाउने भन्दा अरू कुरा केही होइन, होइन?
ए अँ
यहाँ यति राम्रो यति मात्रै बोलिदिउँ क्या, सतर्कता, खबरदारी, हुटिङ चाहिन्छ है, हुटिङ चाहिन्छ है।
अँ हो
किनभने यिनीहरूले साँच्चीकै तपाईँको अहिले सामाजिक सञ्जालमा जति पनि आएको छ नि, तपाईँहरूको साइन फेक भएर आएको चाहिँ होइन आयो भने हो, यस्तो यस्तो आएको कुरा त बोल्न मिल्यो नि त, होइन?
हो होइन सामाजिक सञ्जाल मेन मिडियामै आयो, प्रहरीले प्रहरीको रिपोर्टमै उल्लेख गरेको कुरा आयो। हो
तर हामी चाहिँ तपाईँको वकिल, हामी नै न्यायाधीश त बन्नु मिलेन नि त, होइन?
हो
यो त न्यायालयलाई पनि अवहेलना हो क्या, वास्तवमा होइन।
हजुर हजुर हो
तर हामीले के चाहिँ भन्नु मिल्यो भने स्वच्छ स्फूर्त एकदम दुध जस्तै सेतो न्याय चाहिँ हुनु पर्यो है, भोलि तल माथि भयो भने हामी छोड्दैनौँ भनेर चाहिँ हामी हुनु पर्यो, त्यहाँ हुनु पर्यो, खबरदारी त हुनु पर्यो, खबरदारी।
भन्ने खबरदारी मात्रै होइन, खबरदारी। अब के हुन्छ अब सहकारी विषय बोल्नुभयो तपाईँले, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण के छ, उनी जेल जाने सम्भावना छुट्ने सम्भावना के देख्नु भएको? सम्पत्ति शुद्धिकरणमा त 27 करोड 89 लाखको कारोबार देखियो भनिरहेको छ। अब 10-12 वटा सामाजिक तपाईँले हेर्नुभयो होला के के ब्याङ्कहरूको नाममा 2 करोड 3 करोडको उनको खातामा भएको कुराहरू, उनको श्रीमतीलाई निक्जा पौडेल उनलाई पनि प्रतिवादी बनाइएको छ सम्पत्ति शुद्धिकरणमा, उनको खातामा पनि जम्मा भएको कुराहरू आइरहेको छ। यद्यपि रवि लामिछाने मैले त्यही रकम राखेँ त्यही रकम झिकेँ, त्यही रकम राखेँ झिके गर्दा त्यस्तो कारोबार देखिएको श्रीमान न्यायाधीश सामु अदालत सामु उहाँले बोल्नु भएको, इजलास सामु उहाँले बोल्नु भएको, तर त्यो स्रोत नखोलेको रकम होइन भनेर भन्नुभएको छ। अब यो 2-4 करोड खातामा झिक्नु आउनु गर्दै 27-28 करोड पुग्यो होला अथवा के हो यो के भन्न सकिन्छ भन्नुहोस् त अब।
सबभन्दा ठुलो कुरा त के हुन्छ भने नि, फन्डाको गुदीको कुरा गरौँ क्या, इन आउट भन्ने चिज हुन्छ हेर्नुहोस् है, इन आउट भन्ने हुन्छ, त्यो कहाँबाट आएको अनि त्यो चिज कहाँ गएको, त्यो चिज त ब्याङ्किङ भए त अझै मजा हुन्छ त्यसमा त, होइन?
हो है ब्याङ्किङ कारोबारै भनेको छ।
तब ब्याङ्किङ कारोबार त इन आउट भइहाल्छ होइन, त्यो आएको अनि आउट चाहिँ छैन भनेपछि त त्यो त त्यही देखिहाल्छ नि, ट्रान्जेक्सन नभइसकेपछि त त्यो आएको पैसा त उहाँकै खातामा हुनुपर्छ होइन।
हो हो हो
27 करोड आएपछि त्यो 27 करोड यतापट्टि गएको भनेको पनि त देखाउनु पऱ्यो नि त होइन।
हो हो
त्यो चिज इन आउट छ भने त त्यो कुरा मिलिहाल्छ होइन। अब मिलेको छैन भने पनि म त्यस्तो जानाकार कहाँ हो र? हो, हिजोको दिनमा म रवि लामिछानेको बारेमा बोल्थेँ त, तपाईँहरूको मिडियामा म आएको थिएँ त छैन नि, म वर्षौँ त म आएको 2 महिना भयो नि, तर उहाँले
बोल्नु भएको थियो नि हिजो, बोल्नु हो हजुर। भनेपछि
साँच्चीकै के केमा भोगचलन गर्नु भएको छ त्यो त उहाँले जान्ने कुरा हो नि, होइन?
हो
मैले उहाँहरूको अगाडि म झोले त होइन नि, होइन उहाँ चाहिँ एकदम काठै छैन, उहाँ खतरै मान्छे हो।
हो, होइन जेमा पनि उनी चोखो छ भनेर भनिहाल्नु पर्ने पनि अवस्था होइन। अब त्यहाँ चाहिँ निष्पक्ष अनुसन्धान होस् भन्ने कुरा होइन, सङ्गठित अपराधको विषयमा भन्नु।
त्यसो भन्यो भने त म हो निष्पक्ष हुन्छ त्यो। तर एउटा कुरा कति आउँछ भने यहाँ मैले एउटा कुरा गर्नु पाएको छ, तपाईँहरूकोमा के हुन्छ थाहा छ? तपाईँहरूकोमा मैले मिडियामा इन्टरभ्यू दियो, अलिक तलपट्टि इन्टरभ्यू सिन्टरभ्यू केही पनि हेर्दैन, जय रवि जय घन्टी, त्यो कसले भन्छ थाहा छ?
होइन समर्थकले भन्न त, होइन समर्थकले भन्न त पाउला नि त।
त्यो भनेर चाहिँ झोलेले भन्ने हो क्या, समर्थनले भन्ने पाउने हो क्या। तर इन्टरभ्यूको सार चाहिँ के हो त?
ए अध्ययन गर्नु पर्यो, पहिला हेर्नु पर्यो राम्रोसँग हेर्नु पर्यो।
अध्ययन गर्नु पर्दैन हो। यो हावादारी कमेन्ट पनि मलाई राम्रो लाग्दैन क्या, होइन? मैले के को हिसाबले त्यहाँ मरिमरि बोलेको छु, अनि तल आएर कहाँ सकाइदिन्छ भने जय बालेन रे जय घन्टी रे जय रवि, यो भनेको के हो त? इन्टरभ्यूले केही त्यो तपाईँको त्यो न्याय पायो?
अर्थ पायो त होइन, त्यहाँ कुन हदसम्म कुरा भएको छ भन्ने अनुसारको विश्लेषण गरेर कमेन्ट गर्दा हुन्थ्यो नि होइन।
पायो त? भन्नु खोजेको कुरा त्यो हो। म जहिले पनि म तपाईँको इन्टरभ्यू सुरु हुनु बित्तिकै मसँग आएको लिङ्कमा चाहिँ म तपाईँले पुरा इन्टरभ्यू हेरिदिनु होला, त्यसपछि तपाईँले के छ इन्टरभ्यूले भनेको कुरा अनि कमेन्ट गरिदिनु होला, बल्ल तपाईँको चाहिँ कमेन्टले न्याय पाउँछ है साथी हो। तर यसरी जय रवि जय बालेन जय हर्क भनेर भन्यो भने चाहिँ मलाई लाग्छ त्यो अझ झोले टाइपको क्या।
अब एउटा मात्रै प्रश्न, अब सङ्गठित अपराधमा रवि जीबी छवि मिलेर सरकारी पैसा खायो भनेर बाहिर चर्चा भइराख्दाखेरि सङ्गठित अपराधको मुद्दा पनि राख्यो रविलाई, के छ सङ्गठित अपराध यिनीहरूले अब क्रिमिनल ग्याङै बनाएर अपराध गर्ने खोजेको जस्तो देखिन्छ अथवा के भन्नुहुन्छ तपाईँ, केही भन्न सक्नुहुन्छ?
अब यस्तो छ क्या, अब म पनि कम्पनी चलाएर बसेको मान्छे हुँ होइन, तर कम्पनीमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ जस्तो मैले एउटा स्टाफ राखेको छु, तर स्टाफ असाध्यै विश्वासिलो छ होइन, र विश्वासिलो स्टाफ छ, उसले मलाई साँच्चीकै महिनाको लाखौँ कमाएर दिन्छ क्या, लाखौँ कमाएर दिन्छ।
हो
तर त्यो स्टाफ चाहिँ कस्तो छ भने इमान्दार छ क्या।
हो
अब मलाई के लाग्छ भने मैले 20,000 रुपियाँ उसलाई तलब दिएर राखेको छु, तर 20,000 होइन उसले त मलाई 80,000 कमाएर दियो क्या। अब स्टाफले के भन्छ भने होइन म छोड्छु यो जागिर चाहिँ दाइ, म अन्ततिर जान्छु। अब मलाई टेन्सन भयो नि त, अब बरु यसो गर भाइ, मलाई पनि अब तँलाई के गर्नु कसो गर्नु, तलब होइन होइन, तँलाई म 15-20% सेयर दिन्छु, तैँले कमाएको जतिको यो सेयर चाहिँ तैँले खाए भनेपछि अब उसको कमाइ के भयो, उसले 1 लाख कमाइ दिइसकेपछि 15,000 त उसले पायो नि त 15% सेयरमा त होइन। अब तलब 20बाट 35,000 भएन, भोलि 2 लाख कमाइदियो भने के हुन्छ त, 30,000 उसले पायो नि।
हो
अब उसले काम बढाउँदै जान्छ, त्यसलाई चाहिँ स्विट सेयर भन्छ है क्या होइन।
हो हो।
अब भोलि मुद्दा पऱ्यो अरे अजय श्रेष्ठलाई पनि मुद्दा पर्यो, यही कम्पनीको मुद्दा पर्यो, सेयर त मैले दिएछ, तर त्यहाँ चाहिँ मैले चाहिँ न्यायाधीश सम्बन्धी त्यहाँ चाहिँ भोलिको लागि तपाईँको चाहिँ मलाई चाहिँ कठघरामा उभ्याइदियो भने मैले के बोल्नु पाउँछु भने नि, यो फलाना भाइ चाहिँ मेरो सेयर मैले दिया हो र उसलाई चाहिँ मैले दिएको नाफाबाट दिने, यो कम्पनीमा केही पनि उसको संलग्न छैन,
भनेपछि सहकारी ठगीमा यो कम्पनी भनेपछि अब 15% सेयरको कुरामा पनि त्यति दम छैन होइन, भनेपछि सहकारी ठगीमा आरोपित गरिरहनु जरुरी छैन।
मैले चाहिँ त्यसो भनेर दिने हो। हो, मैले एउटा कम्पनीमा राखेँ, मेरो तर्फबाट मैले भोगेको, उच्च अदालतमा भोगेको एउटा पुरासैनी थरको दाई हुनुहुन्थ्यो, ल तपाईँहरू सेयरदाताहरू सबै बोलाउनुहोस् भन्यो, बिचरा त्यो दाइले मलाई मात्र सपोर्ट गरेको थियो कि, सपोर्ट गर्दाखेरि मैले उसलाई मुस्ने कुरा हुन्छ त, उसले बिचरा जग्गा पनि दिएको छ, मलाई सबै दिएको छ, मलाई गरी खाओस् भनेर दिया हो नि त।
ए ए ए हो हो अनि हो हो
अब मुद्दा त लाग्यो नि, त्यो दिने मान्छेलाई मैले मुद्दामा ल्याएर हालिदिएर भयो त होइन, यी दाइ चाहिँ होइन, उहाँले चाहिँ मलाई सहयोग गर्नुभयो।
ए ए भनेपछि रवि लामिछाने केस र तपाईँले अहिले भन्नुभयो केस उसो त्यो होइन,
म हो अब रवि लामिछानेको त्यो सेयर खाने मान्छेहरू को को छ, उनीहरू कस्तो, उनीहरू धर्म निकाल्छ उनीहरू
अनि यस्तो मान्छेलाई अनि रवि छवि जीबी मिलेर सङ्गठित अपराध गरेर भन्न मिलेन होइन त्यो त।
हो। अब यो चाहिँ रवि जीबी सिबी को को मिलेर भन्ने मान्छेले फसाए चाहिँ म भन्दिनँ, त्यो चाहिँ उनीहरूको हातमा छ हेर्नु सिधै कुरा। तर म चाहिँ के भने म पनि स्वच्छ मान्छे चाहिँ यो मान्छेलाई डुबाउ भन्ने मेरो नियत होइन नि त।
हो
मैले चाहिँ अनि न्यायाधीश समक्ष श्रीमान उहाँ चाहिँ हुनुहुन्न है, यो सम्पूर्ण जिम्माको मुद्दा खेप्नु पऱ्यो भने जे खेप्नु सबै म आफै खेप्न चाहन्छु, उहाँ यसमा संलग्न हुनुहुन्न, मैले दिएको सेयर हो होइन भनेपछि उहाँले छोडिदिनु भयो क्या त्यो चाहिँ। भनेपछि अब रवि लामिछानेको केसमा पनि यही कुरा हुन्छ। अब त्यो सेयर बस्ने मान्छेहरूले के भन्छ भन्ने कुरा हो क्या।
भनेपछि अदालतले बिउ पुर्याएर उनलाई छाड्न सक्छन्, तपाईँ ढुक्क हुनुहुन्छ,
मजाले ऊ साँच्चीकै स्विट सेयरमा बस्यो, तपाईँलाई म भन्दैछु त साधारण तारिकमा छुट्छ।
साधारण तारिकमा छुट्न सक्छन्। अब त्यसो भए साधारण तारिकमा छुट्छन् रवि लामिछाने,
तपाईँको त्यो फोके टेलिभिजन छ नि ग्यालेक्सी,
धरोटी लाग्दैन अथवा त्यो पूर्वजीलाई जेल चलान हुँदैन तपाईँको विचार?
हो ग्यालेक्सी फोके टिभीमा कसको टाउकोले चल्छ त्यो टिभी भन्नुहोस् न मलाई? रवि लामिछानेको टाउकोले चल्ने होइन त्यो। हिजो तपाईँको न्युज 24 कहाँ थियो, रवि लामिछाने आएपछि न्युज 24 कहाँ पुग्यो थाहा छ नि तपाईँलाई?
हो
हो, त्यहाँबाट गएको मान्छेलाई सेयर नदिई त्यसै तलबमा तान्छ त। सो त्यसले गर्दाखेरि ग्यालेक्सी फोके टिभीमा पनि रवि लामिछानेलाई तान्नु भनेको सेयर दिएर उसले 2 लाख खान्दा पनि 5 लाख दिएर उसैको टाउकोले मात्रै फोके टेलिभिजन चल्ने थियो भनेपछि उहाँलाई त सेयर होइन, उहाँलाई त 50% सेयर तानेर भए पनि ल्याउन तयार थियो क्या त्यो फोके टिभी। यही हो कुरा फन्डा।
हस्, यो महत्त्वपूर्ण समय धन्यवाद अजय।
हस्, नमस्ते।